अब हाम्रो म्हेपी अजिमा भनेर भन्नुहुन्छ है गुरुबा, हामीले हाम्रो नेवार भाषामा है। योगाम्बर ज्ञानेश्वरी भने चाहिँ ठ्याक्क हाम्रो ग्रन्थमा नै मिल्छ। तपाईँहरूले म्हेपी अजिमा भन्दाखेरि चाहिँ आजिमा भनेको लामो खान्डोमा यति मात्र बुझ्ने हो हामीले। योगाम्बर ज्ञानेश्वरी भन्दाखेरि हिसे लामो भन्ने बुझिन्छ। अब अहिले यहाँ भएको माथि भएको उस चाहिँ के हो भन्दाखेरि योगाम्बर ज्ञानेश्वरी भनेर हजुरहरूले बुझ्नुहुन्छ है, म्हेपी अजिमा भनेर बुझ्नुहुन्छ। उहाँ चाहिँ के कस्तो हो भन्दाखेरि अहिले लामाहरूमा हिमालय बौद्ध परम्परामा चार परम्परा हुन्छ है, काग्यु, निङमा, साक्या, गेलुक भनेर है। अनि यान भन्छ नि, त्रियान, त्रियान भन्नेमा अहिले श्रावकयान, प्रत्येकयान, बोधिसत्व यान भन्ने तिनवटा यानहरू हुन्छ। बोधिसत्व यानभित्र चाहिँ धेरै यानहरू छ, वज्रयान, तन्त्रयान, मन्त्रयान। हामी नेवार परम्परा त प्रायः वज्रयान हो नि, काठमाडौँ भेग त वज्रयान हो नि है। हो, त्यसैले वज्रयानको भगवान्हरूको तीर्थहरू धेरै छ व्यापक रूपमा। त्यो मध्ये एकदमै मूल तीर्थ एउटा यो अष्टमातृकाबाट नवमातृका पनि भन्ने गर्छ नि है गुरुबा। हामीले यहाँ मात्र यो माहरूबाट पनि प्रसिद्ध सबसे मूलमा चाहिँ उहाँ भन्ने गर्छ नि है हामीले। हो, उहाँ चाहिँ हामी काग्यु परम्पराभित्र मार्लुक ग्युदे च्युसुम भनेर मार्पा गुरु चिन्नुहुन्छ नि है। पहिला उहाँ भोटबाट काठमाडौँ आएर भारतमा गएर प्रवचनहरू सुन्नुहुन्थ्यो। त्यो बेला अहिले नेवार वज्रयान वज्रचारी गुरुहरूबाट धेरै प्रवचनहरू सुन्नुभएको छ उहाँले। लोचवा भनेको अनुवादक अर्थात् ट्रान्सलेटर हो। उहाँ मार्पा गुरु भोटबाट आएर नेपालमा धेरै ज्ञानहरू लिनुभएको छ। हो, त्यो उहाँले लिएको ज्ञानहरूबाट मर्लुक ग्युदे चुसुम भनेर 13वटा उहाँको तान्त्रिक विधि विधानहरू किताबहरू छ। त्योबाट एउटा चाहिँ उहाँ हो योगाम्बर ज्ञानेश्वरी। ज्ञानेश्वरी भने हामीले हिसे लामो भन्छ। अहिले हामीले यो जुन देवीहरूमा चारवटा देवीहरू राख्छ, लामो सी, लामो सीबाट चाहिँ खोर्लो देन्सीमा भनेर भन्छ। देन्सी भने सत्यवाणी, ज्ञानेश्वरी। ज्ञान भनेको बुझ्नुहुन्छ नि है, के हो? ज्ञान भनेको के? ज्ञानै हो। ज्ञान भनेको सत्य, यथार्थ अर्थ है, तथ्य है। कुनै कुराहरू झुट हुन्छ नि, मान्छेहरूले कुनै कसम गरेको छैन भनेर झुट बोल्छ नि है, अझ कसम खान्छ नि है। हो, त्यो नभएर साँच्चीकैको सत्य हो, त्यो ज्ञानेश्वरी हो। बुझ्नुभयो? यो चाहिँ अहिले मैले भनिरहेको चाहिँ के कस्तो हो भन्दाखेरि पहिला 12 अवतारी ग्याल्छाप रिम्पोछे, जुन मैले उहाँ गुरुबाहरूलाई चाहिँ यो विधिको किताब पनि ग्रन्थ पनि उहाँहरूलाई मैले प्रदान गरिसकेँ। हो, त्यो चाहिँ पछि तपाईँहरूले साधना नि गर्न पाउँछ होला है। हो, त्यसैले उहाँ चाहिँ त्यस्तो एकदमै विज्ञ हामीले मान्नुपर्ने। अनि त्यही माथि यो ठाउँ चाहिँ अहिले जुन माथिको डाँडा छ नि, त्यसमा चाहिँ ढाकिनीहरू, योगीहरू आएर पहिला चाहिँ घनचक्र पूजाहरू गर्थे अरे। अहिले पनि तपाईँहरूले गर्नुहुन्छ नि है टाइम टाइममा। हो, त्यो परम्परा तपाईँहरूले निर्धारण धामिरहनु भएको छ। हो, यसलाई निरन्तरता दिनुपर्छ। त्यो माथि ठाउँमा गएर काट्ने, मार्ने, झुट बोल्ने, ढाँट्ने, गफ हान्ने, गफ लगाउने, कुरा काट्नेहरू चाहिँ गर्नु हुँदैन। संक्षिप्तमा भन्नुपर्दाखेरि यस्तो हो। बुझ्नुभयो है? ल,